प्रस्तुत छु। म यस कथा वाचन प्रतियोगितामा भाग लिन पाएकोमा आफूलाई एकदमै भाग्यमान ठानिरहेकी छु। मेरो कथा, म यहाँ शान्ति सापकोटाको कथा लिएर आएकी छु। बिनाको कपाल, कृपया ध्यान दिएर सुन्नुहोला। ए बिना, मसी किन पोखेस्? सविताले झोक्राउँदै भनिन्। माफ गर्नुहोस् दिदी, मैले जानी जानी पोखेकी होइन। तपाईँले नि सिसीको बिर्को खुल्लै राख्नु भएको रहेछ, पल्टिने बित्तिकै पोखियो। घरैबाट मसीमा कलममा मसी हालेर ल्याउनु भएको पोखिने थिएन नि दिदी, बिनाले रुच्चे स्वरमा भनी। बिनाको कुरा सुनेर सबिनालाई झन् रिस उठ्यो। उनले बिनालाई पिटुला झैँ गर्दै भनिन्, मेरै मसी पोख्ने अनि मलाई नि अड्सी दिने? पख, तँलाई भोलि स्कुल आउँदा नयाँ मसी ल्याइनस् भन्ने नि जानेकी छु मैले। सवितालाई मसी पोखेकोमा रिस स्वाभाविक थियो, किनभने त्यो मसीको सिसी उसको बाबाले हिजो भर्खर नयाँ ल्याइदिनु भएको थियो। बजार टाढा थियो, जाँदा आउँदा दिनभर लाग्थ्यो। विशेष काम नपरी गाउँका मानिसहरू बजार जाँदैन थिएन। पहाडको दुर्गम गाउँमा नयाँ स्कुल खुलेको थियो। अभिभावकहरू पनि आफ्नो बच्चा बच्चीहरूलाई स्कुल जान पठाउन पाएकोमा निकै खुसी थिए। केटाकेटीहरू पनि रमाई रमाई स्कुल जान्थे। ल लौ भन, भोलि आउँदा मेरो मसी ल्याउँछस् कि ल्याउनस्? सविताले बिनालाई कबुल्याउन खोजिनन्, तर बिनाले ल्याउँछु भन्न सकिनन्। रिसले आगो हुँदै सविताले झोलाबाट कैँची निकालिन्। सविताको हातमा कैँची देखेर बिना डराइन्। उनी अलि पछि हटिन्। सविताले कैँची उचालेर बिनालाई देखाउँदै भनिन्, हेर, भोलि मसी ल्याइनस् भने म यही कैँचीले तेरो कपाल काटिदिन्छु, तँलाई पनि तेरी हजुरआमा जस्तै मुडुली बनाइदिन्छु। हुन्छ दिदी, बिनाले डराउँदै भनिन् र कक्षाबाट निक्लिन्। बिना आफ्नो कक्षामा अरूभन्दा सानी थिइन् र पढाइमा सबैभन्दा मेहनती थिइन्। घर नपुग्दासम्म बाटोभरि बिनाको मनमा कुरा खेलिरह्यो, अब सविता दिदीलाई कहाँबाट मसी ल्याएर दिने होला? मेरो पनि मसी सिद्धिनै आँटे लागेको छ। भोलि मसी नल्याई गयो भने मेरो कपाल काटिदिने रे, मेरो कपाल पनि हजुरआमाको जस्तै बनाइदिने रे। जे भए पनि म यो कुरा घरमा गएर बा आमालाई भन्छु, बुबा आमाले कतैबाट मसी ल्याइदिनुहुन्छ कि। मन मनमै यस्तो निदो गर्दै बिना घर पुगी र आँगनाबाटै चिच्याई चिच्याई, आमा आमा, घरमा हुनुहुन्न? हजुरआमाले बाहिर निस्किँदै भन्नुभयो, स्कुलबाट आइपुग्यौ नानी, आऊ खाजा खाऊ। तर बिनालाई खाजाको भन्दा मसीको पिर थियो। उनले सोधिन्, आमा हुनुहुन्न, कहाँ जानुभएको छ? कतिन्जेलमा आइपुग्नुहुन्छ भन्नुहोस् न हजुरआमा। लौ, तिमीलाई त भन्नै बिर्सेको, तिम्रा बा आमा दुवैजना तिम्रा मावला गएका छन्। तिम्रो मामाको छोराको व्रतबन्ध रे। हजुरआमाको जवाब सुनेर बिना स्तब्ध भइन्। उनले हजुरआमाको मुडुलो कपालतिर हेरिन् अनि अत्तिँदै सोधिन्, म पनि जान्थेँ नि, मलाई किन नभन्नु भएको हजुरआमा? तिम्रो पढाइ छुट्ला भनेर नभनेको होला नि। आऊ खाजा खाऊ। बा आमा कहिले फर्कनुहुन्छ त हजुरआमा? बिनाले चिन्तित हुँदै सोधिन्। खै थाहा छैन, 4-5 दिन लाग्ला नि नानी। बा आमा 4-5 दिनपछि मात्रै फर्कनुहुन्छ रे भनेर सुनेर बिना अत्तिन। उनलाई खाजा खान पनि मन लागेन। उनी सरासर आफ्नो कोठामा गइन् र किताबको झोला भुइँमा फ्यालिदिइन्। अनि स्कुलको लुगा नफेरिकन उनी ओछ्यानमा पल्टिन्। बिना मावला जान नपाएकी हुन्ला र रिसाई होली भन्ने सोच्दै हजुरआमा भान्साको काममा लाग्नुभयो। धन्यवाद।